झरीपछिको बादल फाट्या लक्षणहरू यी देखिया हुन्। ग्यारेन्टीका साथ भन्छु म, यिनको व्यथितिको अन्त्य हुँदैछ। ढुक्क हुनुहोस्, यही हिउँदमा विस्फोटन हुँदैछ। विद्याको आगमन, विद्याको कन्ट्रोभर्सीको कारणले नेकपा एमालेमा आउने विचलन, काङ्ग्रेसभित्र हुने शेखरको गतिविधि, ओली पीडित समूहहरूको लागि विद्याको जरुरी होला, तर यो देशलाई छैन।
तर ओली पीडित बढी छन् नि होला भनेको छ नि त्यहाँ।
हामी किन त्यसको बारेमा छलफल गर्छौँ?
होइन, एमालेमा विद्याको आवश्यकता छ किन छैन?
या सुन्नुहोस्, छैन। विद्या भण्डारी त मेरो ब्याक पावर छ भने ब्याक पावर के पनि छैन, के पनि छैन। पर्जन्य इच्छा नपुग्दा के हुन्छ हामीलाई? ज्यान मारेको इच्छा पुगेन, सक्यो। ओलीलाई चोट पर्यो नेकपा एमालेलाई, बहुत राम्रो हो। नेकपा एमाले भन्ने राष्ट्रिय भ्रष्टाचारी पार्टी, राष्ट्रिय भ्रष्टाचारी पार्टी, सङ्गठित भ्रष्टाचारीको समूहलाई धक्का लाग्यो। तपाईँलाई र मलाई के जान्छ? दुर्गा प्रसादले किन जेल हाले? दुर्गा प्रसादले मान्छे मारे हो तिनकुनेमा?
होइन, प्रकरण पर्यो, अभियोग लाग्यो, अब आन्दोलन उभिएको मान्छे हुन्छ,
सुन्नु न, सुन्नु न, त्यो अभियोग किन लाग्यो? रवि लामिछानेले डाइरेक्ट सहकारीबाट पैसा खाएको
संलग्न त भयो नि।
हो, ठाउँ खोज्नु गएको नि त। त्यस्ता मान्छे अरू छन् छैनन् देशमा? व्याख्या हुन्छ नि पछाडि, व्याख्यात्मक टिप्पणी हो, त्यो व्याख्यात्मक टिप्पणी गरे हो के? व्याख्यात्मक टिप्पणी यिनीहरूको शैलीमा भन्दाखेरि जनतालाई झुक्याउनका निम्ति बोलिएको शब्द हो। यथार्थमा ढुक्क हुनुहोस्, यही हिउँदमा विस्फोटन हुँदैछ। अब जनताले पनि आश गर्दा हुन्छ, निराशा बढ्नु पर्दैन। यिनको व्यथितिको अन्त्य हुँदैछ। अब यो झरीपछिको बादल फाट्या लक्षणहरू यी देखिया हुन्। विद्याको आगमन, विद्याको कन्ट्रोभर्सीको कारणले नेकपा एमालेमा आउने विचलन, काङ्ग्रेसभित्र हुने शेखरको गतिविधि, अधिवेशन पर सर्नु, अनि हप्तै पछि तपाईँलाई हामीलाई राष्ट्रिय कन्टेन्ट आइराख्नु, त्यो पनि करप्सनका। यो भनेको यो झरीपछिको बादल फाटेको अवस्था हो। आज म ओलीले छोपेर राखेको तपाईँले हिजो देख्नुभयो नि त, हिजो देख्नु के देख्नुभयो तपाईँले? सदना मैले तपाईँहरूसँग पहिल्यै आएर भनेको थिएँ, यो टाइमरी खतिवडाले जिम्मेवारी लिनुपर्छ। यो स्थायी सरकारले अस्थायी सरकारलाई होइन दबाब दियो, अस्थायी सरकारले होइन जनता झुक्याउनका निम्ति बोल्नु बोलिहाल्यो, त्यस पछाडि जनतासँग जोगिनका निम्ति भित्र लेख्या बाहेक शब्द हो, जुनको जानकारी टाइमरी खतिवडालाई पनि थाहा छ र ठाडो निर्देशनमा खड्गप्रसाद गिरीले शारदा अधिकारी के घिमिरेलाई राष्ट्रिय सभा फरवर्ड गर्न लगाएको। हिजो तपाईँले त्यतिखेर भन्दाखेरि जे पाए त्यही भने जस्तो थियो होइन, मनगढन्ते कहानी थियो होइन। आज नेकपा एमालेका 5जना मान्छेले कुलिङ पिरियड चाहिँदैन भनेर लागे होइन।
हो, त्यो किन भइरहेछ?
हो, हिजो टाइमरी खतिवडालाई थाहा पाइ पाइ बाहेक लेख्या हो नि त त्यो। त्यसा नानीबाबु दाहाल पनि संलग्न छ, शेरबहादुर पनि संलग्न छ। यो त बेइज्जत हुने भए पछाडि इज्जत व्याख्या हुन्छ नि पछाडि, व्याख्यात्मक टिप्पणी हो, त्यो व्याख्यात्मक टिप्पणी गरे हो के? व्याख्यात्मक टिप्पणी यिनीहरूको शैलीमा भन्दाखेरि जनतालाई झुक्याउनका निम्ति बोलिएको शब्द हो। यथार्थमा त्यो यिनीहरूको आफ्नै मातहतबाट यिनकै निर्देशनबाट अनि त्यो टाइप गर्ने मान्छेले टाइप गरे हो। जसको जागिरमाथि खतरा हुन्छ उसले टाइप गर्ने बेला ब्याकफोर्स खोज्दैन। विद्या भण्डारी त मेरो ब्याक पावर छ भने ब्याक पावर के पनि छैन, के पनि छैन,
होइन, चाइन चाहन्छ अथवा प्रचण्ड चाहन्छन् वाम एकता हुनलाई, उनको राजनीतिक सङ्कटबाट मुक्त हुनको लागि।
चाहिएन, के पनि लाग्दैन, केही पनि लाग्दैन, कहीँ कतै केही हुँदैन, के पनि हुँदैन। म सन्तोषी, यहाँ सुन्नुहोस्, हो प्रचण्डको राजनीति पनि हो, प्रचण्डलाई यो पार्टी
प्रचण्डको राजनीति हो भन्ने, प्रचण्डको राजनीति भन्ने कुरा आइरहेको छ नि त। अनि चतुर खेलाडी हो नि प्रचण्ड यसमा।
चतुर होइन भने बाध्यात्मक खेलाडी हो त्यो।
यहाँसम्म विद्या आइपुग्यो नि त, जे भने नि ब्याकअपबाट
सुन्नुहोस्, चतुर खेलाडी थियो भने नि त्यो नानीबाबु दाहाल भन्ने प्रचण्ड यो ज्यानमारा मान्छे होइन, म यति शब्द नराखी सम्बोधन गर्दिनँ म। त्यो मान्छेले झलनाथलाई प्रधानमन्त्री बनाएको हो, त्यो मान्छेले माधव नेपाललाई प्रधानमन्त्री बनाएको, त्यो मान्छेले बाबुरामलाई प्रधानमन्त्री बनाएको, त्यो मान्छेले ओलीलाई दुईचोटि प्रधानमन्त्री बनायो, त्यो मान्छेले शेरबहादुरलाई दुईचोटि प्रधानमन्त्री बनायो र आफू जम्मा तीनचोटि प्रधानमन्त्री भयो। तीनचोटि पनि होइन, एकचोटि जनताले बनाएको प्रधानमन्त्री हो प्रचण्ड।
सुरुवातमा।
सुरुको प्रधानमन्त्री कसैले बनाइदिए होइन, प्रचण्डलाई जनताले बनाएको प्रधानमन्त्री हो। बाँकी दुईचोटि दुई दुईचोटि शेरचन्द्र ओलीहरूलाई यिनीहरूलाई सुशील कोइरालालाई मन्त्री खुवाएर अनि त्यस पछाडि आफूले दुईचोटि खाएको मान्छे हो। यो मान्छे तपाईँले भने जस्तो विद्वान थियो भने, यो मान्छे चतुर थियो भने, यो राजनैतिक डाइनामिक मान्छे थियो भने यसले अहिलेका तीनवटा चारवटा मान्छेलाई काम गराइदिएको भए नि जनताका निर्णयहरूसँग सम्झौता गरेर यिनीहरूलाई मन्त्री बनाउँदा दिन जनताका निर्णयहरूलाई सम्झौता गरिदिएको थियो भने चाहे शिक्षा ऐनमा, चाहे स्वास्थ्य ऐनमा, हेर्नुहोस् है, जनताका आमूल, चाहे औद्योगिक हिसाबमा, चाहे वित्तीय नीतिमा, कुनै न कुनैमा राज्यको हितकारी यिनीहरूले एजेन्डा सल्लाह गरेर दीर्घकालीन योजना जारी गरी त्यसमा बार्गेनिङ गरिदिएको थियो भने नि प्रचण्डले यो ड्याका 240 वर्ष मर्दैन थियो यार। त्यो मान्छे मात्रमा पर्छ। अहिले जीवित भएका मान्छे 3 जना छन् अझै, यिनीहरूको आयु 200, 300, 400 वर्षको आयु बोकेर आएका मान्छे थिए। एउटा मरेर गयो गिरिजाप्रसाद कोइराला, अरू बाँकी छन् राजा ज्ञानेन्द्र, यो प्रचण्ड र यो ओली। सबैलाई अवसर मिल्दैन जीवनमा, जीवनमा अवसर मिलेका मान्छे यिनीहरूले अहिले मनमोहनले का सरकारले भरतमोहन अर्थमन्त्री भएका दिन 100 रुपियाँबाट सुरु गरिएको हो सामाजिक सुरक्षा भत्ता, जुन विश्वभरि जनताले तिरेको करबाट उसको सामाजिक सुरक्षामा अनिवार्य पैसा राखे पछाडि मात्र उसको तलब कमाइमा व्यवस्थित गर्छ विश्वले। त्यो बेला नेपालमा सुरुवात गर्दै हुनाले अहिलेसम्म बुढापाकाहरू भोट सूर्यमा भन्दैछ, एमालेको यो कार्यक्रम भन्दैछन् भनेदेखि त्यत्रो त्यो क्रिएटिभ यसले खान पाउँथ्यो कि पाउँदैन थियो? गर्यो केही? नारायण छोरा धनी बनाउने, छोरीलाई भ्रष्टाचार गर्न लाउने, मुक्तिया सन्तान उतार्ने, अनि गाउँल्या छोरालाई सोतर बनाउने। अनि यस्ता अपराधीलाई तपाईँले त्यसको इच्छा, प्रचण्ड इच्छा नपुग्दा के हुन्छ हामीलाई? ज्यान मारेको इच्छा पुगेन, सक्यो। ओलीलाई चोट पर्यो नेकपा एमालेलाई, भयो त राम्रो भयो। नेकपा एमाले भन्ने राष्ट्रिय भ्रष्टाचारी पार्टी, राष्ट्रिय भ्रष्टाचारी पार्टी, सङ्गठित भ्रष्टाचारीको समूहलाई धक्का लाग्यो। तपाईँलाई र मलाई के जान्छ? अनि आरजु जस्ता, शरणार्थी राणा जस्ता, टेरामस बस्नेत जस्ता मान्छेहरूलाई भट्टाभट्टा आरोप लाग्यो, भुटानी खाँड जस्ता मान्छेहरूलाई आरोप लाग्यो, जसको राजनीतिक भविष्य सिद्धिँदैछ। हो, न्यून भिजिबिलिटीको मान्छे अब निस्के पछाडि बादल हराजी गरेर हराउँछ, हो, आकाशको बादल हराजी गरेर हराउँछ, त्यो हराउँदै जान्छ। के फरक पर्छ? टेस्टेड मान्छे हुन्, अहिलेसम्म केही गर्न सकेका छैनन्, सुध्रिँदैनन्, त्यस्ता मान्छेहरू राजनीतिमा पुनरावृत्त हुन्छ भनेर चाहिँ म जसले जतिसुकै खर्च दिए पनि यो आएको राम्रो चाहिँ भन्दिनँ। मलाई बरु त्यो ठेउकै जस्तो लाग्छ, मलाई बाउले गर्दाखेरि बन्या होला, क्षमता पनि होला, होइन, क्षमता नै होला, अहिले बाउको कारणले गर्दाखेरि जे पाए त्यही बोल्नु पर्यो हुनाले ठेउको बन्या होला। त्यो मान्छे बन्न सक्छ, त्यो सूर्य थापा होला, त्यो हाम्रो बर्तौला होला, त्यो एकैचोटिको भ्रष्टाचारको उसबाट सोझिएर आएको गोकुल बास्कोटा होला एमालेमा, होइन, होला। सुरेन्द्र पाण्डेहरू अगाडि बढेर आउलान्, होइन, हिजोको 10 भाइ मध्येको होइन गुजी पन्त पनि आउला, बतासे भट्टराई नै अर्को फटाको भ्रष्टाचारी अब भ्रष्टाचारबाट जोगिएर फर्केर आउला। त्यसमा बरु आश गर्नुहोस्, रिपिटेडलाई बाट यो देशको निचोड आउँदैन। हेर्नुहोस्, देश कम भ्रष्टाचार होला, आउँदाखेरि देशले प्रगति गर्दैन। पच गर्ने, 5 वर्षलाई फेरि देश पच गर्ने, पच गर्ने, होल्ड गर्ने, होल्ड गर्नका निम्ति पात्र चाहिन्छ। शेरचन्द ओली तिनवटा गाह्रो भइरहेका ठाउँमा अर्को टेस्टेड पात्र किन थप्ने भने मलाई जवाब दिनुहोस् न, किन थप्ने? छ जरुर राज्य सञ्चालनमा देख्नु भएको छ होइन तपाईँले? आम जनताले मूल्याङ्कन गरेको छ होइन? छ नि। बरु कुलमानको हो, कुलमानको ठाउँमा हितमान भएको भए पनि करप्सन त्यति नै हुन्थ्यो, तर कुलमानका पाला उनले गरेको गलतै होला, सही मानेमा सबै 100% सही गरे भन्नु भएन। उद्योगको बिजुली काटेर गाउँले घरा पुऱ्याएको होला, कमी कमजोरी होलान्, तर अन्धकारबाट जनता त उत्रिया हो नि।
तर धम्की विद्याको के भन्दा कसैले पनि मेरो सदस्यता खान सक्दैन जस्तो लाग्छ। 45 वर्ष भयो उनी सदस्यता भएको, उनको भनाइ खान सक्छ एमाले विद्याको सदस्यता?
हुन्छ त, हुन्छ। सुन्नुहोस्, यहाँ सुन्नु न, नेकपा सुन, माधव नेपालले 15 वर्ष महासचिव भएकाको सदस्य त जम्मै खाइदिएछ, विद्या भण्डारीले त राजीनामा दिएर हिँडिए।
हो, त्यसो नयाँ पार्टी खुल्दैछ भन्नुहोस्, त्यस्तै माधव इक्जाम्पल हो।
अब खोल्नु, त्यसले केही फरक पर्दैन, खोलेर केही आपत्ति छैन।
अनि राजनीतिमा त तरङ्ग हुन्छ नि त, एमाले फुट्ने,
खोइ के को तरङ्ग हुन्छ, कस्तो तरङ्ग हुन्छ भने तपाईँले नेकपा एमालेमा माधव नेपाललाई जुरुक जुरुक उचाल्दाखेरि गोजी पन्त, त्यो सुरेन्द्र पाण्डे, बतासे भट्टराई, घनश्याम भूषाल र भीम रावल लगायतको अष्टलक्ष्मी जस्ता समूहले गरप्प लिएर गएर पार्टी फोड्दा दिन सूर्य चिन्ह पाइन भने पछाडि माधव नेपाल एक्लेर अहिले पार्टीको नामै यस एक्लो समस्या माधव नेपालको।
एमालेमा सङ्कट।
विद्या भण्डारीले त्यहाँ थपिएर के हुन्छ? 2,96,113 भोट आउँछ, 3 भोट थपिएर के हुन्छ? केही पनि हुँदैन। यहाँ जेन्युन भएर मान्छेहरूले दल खोल्दाखेरिको दलमा जनताले भोट हालेको छैन। जनताले विकल्प अब आमूल परिवर्तनको विकल्पलाई स्वीकार छ। नेपाली काङ्ग्रेसका बुढा नेताहरूलाई अग्रजको रूपमा यिनीहरूले सम्मानसहित बाहिर राख्न सक्छन् र युवाले नेतृत्व गरेर नयाँ सोच बोकेर दौडिन्छ भनेदेखि मान्छेले पत्याउँछ। अब हाम्रो काजीले, मटन काजीले देशको प्रगति गर्छु भने कति 97% त जनताले उसले भनेको कुरो पत्याउँदैन। अब यो देशको प्रधानमन्त्रीको लागि उसलाई खडा गरेर राखेर हुन्छ मटनलाई? बरु अहिले तपाईँले के भन्नु भनेदेखि गर्छ कि क्या हो भनेर त्यो सुनिल शर्मामाथि विश्वास छ मान्छेलाई। सामाजिक सब त्यो चिया पसलतिर गएर कुरा सुन्नुहोस्, सामाजिक सञ्जालतिर हेर्नुहोस्, आम मान्छेलाई क्वेसन सोध्नुहोस्, टिआरपी हेर्नुहोस्, यतिखेर त्यो हुन्छ। नेकपा एमाले भित्र अर्को केही गर्छु, विद्या भट्टराईले अस्ति राजीनामा दिएर जाँदाखेरि नि एमालेको साख र सान भने मान्छे विद्या भट्टराई देखियो। हामीले त लोग्नीको लेगेसीमा अर्को आयो पात्र भन्ने ठानेको थियौँ, लोग्नीभन्दा त राम्रो मान्छे रहेछ त, रविन्द्र अधिकारी भन्दा त धेरै गुणा उत्तम मान्छे रहेछ त विद्या भट्टराई। यद्यपि उनी पनि एमाले हुन्, तर जे बोलेर उनी सङ्गठनमा लागेका थिइन् त्यो गर्छु त भन्दा रहेछ नि त। हो, त्यस्ता पात्रहरूबाट तिनै दल पनि सुध्रिन सक्छन्। हेर्नुहोस्, तर यी टेस्टेड पात्रहरू, यो अर्काले उचालेका पात्रहरू, प्रश्न छ नि अहिले तपाईँको विद्या भण्डारी आफ्नो क्षमताले आएको भनेदेखि त्यो चार पान्ना पनि आफै बोल्न नसक्नेले अर्काले लेख्दै पछाडि मात्र शुद्ध बोल्ने गरे, त्यसमा पनि दम छैन पढ्दाखेरिको। आजको पत्रकार सम्मेलन हेर्नुहोस्, त्यसमा तपाईँलाई आम जनतालाई ऊर्जा दिने ठाउँ छ त्यहाँ? भेलबाडी आउने गरी आवाज छ त्यहाँ?
केही होला भन्ने त छ नि त अझै पनि।
के हुनु? त्यही चारवटा पान्ना कुन चाहिँ लेख्दा त्यही पढ्या त हो नि। अर्काले लेखिदिया पढ्ने, अर्काले उचालिदिएर गर्ने, मान्छे आउनु पर्यो। ओलीदेखि रिस उठेको छ भने र ओली पञ्चायत पछाडि मेरो अवसर आउँछ भन्ने मान्छेले विद्या ठिक भन्ला, मलाई ओलीले पनि अवसर दिँदैन, अवसर दिए त्यही जेलमा गएर दुई चार भात छाक भात खाने अवसर देला मलाई, त्यहाँभन्दा बढी ओलीले दिँदैन होइन। ओलीले दिइहाल्यो भने मलाई त्यही जेल गएर दुई चार छाक भात खानलाई देला, एक दुई महिनासम्म पाल्देला बढीमा, मुख छोडिस् भनेर त्यति गर्ला। त्योभन्दा बढी मलाई खड्गप्रसाद गिरीसँग आशै छैन। त्योभन्दा पनि रड्डी मान्छे नेकपा एमालेमा आओस् भन्ने मेरो चाहना छैन।
यतापट्टि बागमती प्रदेशका मन्त्रीले भटाभट राजीनामा दिन थाले, हेर्नुहोस् न के हुँदैछ अब केन्द्र स्तरको सङ्घमा पनि यस्तै हुनुभयो भने के हुन्छ?
सक्यो, केन्द्रमा आउँछ, त्यो आउँछ, हो आइसक्यो हो।
त्यहाँबाट लाइन के सङ्कट हुँदैछ सरकारमा?
खड्गप्रसाद ओलीमाथि चौतर्फी सङ्कट छ, कुनै पनि बेला यो विस्फोट हुनेवाला छ होइन। अहिले तपाईँको डे नाइट नसुतिकन खान नपाउनेहरू जति जम्मै, भोगाएका स्याल जति जम्मै हाम्रो पालो चाहियो भनेर हिँडेका छन्। अब ती स्यालले कतिखेर कसको खुट्टो लुच्छन्, कसको लौटी तान्छन्, त्यो ठेगाना हुँदैन। जुनसुकै बेला तपाईँ हामीले नयाँ समाचार आउँछ, म यताबाट घरतिर जाँदा जाँदै नयाँ ब्रेकिङ न्युज आएर टेलिफोन गरेर अर्को एउटा अन्तर्वार्ता गर्नु पर्यो सर, या त नयाँ ब्रेकिङ आयो ट्विस्ट हान्नु पर्यो भनेर तपाईँले फर्काउनु बेर छैन मलाई। भक्तपुर जान थाले मान्छे कोटसोट नकट्दै त्यतैबाट मोटरसाइकल घुमाउनु पर्ने अवस्था आउँछ।
हुन्छ। रासपाको हस्ताक्षर प्रक्रियामा महिनामा करिब 30 लाखको कुरा आइरहेछ रवि लामिछाने, यतापट्टि सरकार यो अवस्था के रासपा आज त पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे समेतले चाहिँ हस्ताक्षर गर्नुभएछ, के भइरहेछ यहाँ?
एकदम रासोपालाई अब शेरचन्द ओलीको विकल्पमा आम जनताहरूबाट खडा गरिने त्यो बाटोमा गयो रासोपा गयो। यो कसैले मलाई रासोपामा रवि मनपर्छ भन्नेसँग छैन, मलाई रासोपाको अर्को कार्यकर्ता कस्तो छ भन्ने कुरासँग मतलब छैन। रासोपा भनेको मलाई यस कारणले रासोपा चाहिन्छ, मलाई यस कारणले राजा भन्ने मान्छेको शक्ति चाहिन्छ, ताकि यी शेरचन्द्र ओलीको अब्सोल्युट पावर प्रयोग गरेर कहाँ जानिस् मछली मेरै ढडिया भनेर करप्सन बढी गर्ने भएको हुनाले कम्तीमा अलिकति डर त होला नि फलाना जाला भनेर। हो त्यो डरको पात्र वैकल्पिक अवे बाटो, विकल्पको बाटो भएको हुनाले मैले रासोपालाई होइन, रासोपाको वृद्धि विकासलाई स्वीकार्य हो, समर्थन गरे हो होइन। रासोपाको अर्को पटकलाई 35 लाख भोट पुऱ्याउँछ यही पारा हो भनेदेखि सेरे र ओलीको, यो ओली र सेरेको होइन, यो ढकनछाप सरकार कन्टिन्यू गयो होइन, र रवि लामिछाने जेलमै रह्यो भने लेखेर राख्नुहोस् भने 35 लाख मान्छेले भोट हालिदिन्छन् भने हस्ताक्षर त बरु 15 लाख मात्रै हो यथार्थ होइन। 30 लाख मध्ये 15 लाखलाई मात्रै मैले भोटसहितको हस्ताक्षर भन्छु, किनभने कतिपयले दोहोऱ्याएर सही पनि गरेका हुन्छ त्यहाँ हो, कतिपयको मत अधिकारै नभएकाले पनि सही गरेका हुन्छ, कतिपय ओलीसँग रिसाएर सही गर्न गएको छ। समाजवादीले सही गरेको रविलाई भोट हाल्न हो, समाजवादीले सही गरे छैन त्यहाँ छैन, त्यहाँ माओवादीले सही गर्ने छैन, माओवादीले आफ्नो उम्मेदवार छन्जेल रासोमा भोट हाल्छ, हाल्दैन। त्यो 30 लाख सही गरे मान्छेले 30 लाख भोट आउँछ भने त ओलाले भन्छ, तर 30 लाखको सन्देशले 30 लाख भोट आउँछ नि है, फेरि सही गर्नेले हाल्दैन। सही गर्न नपाउने मान्छेलाई सन्देश गयो नि, त्यसले ठोक्छ।
के विद्यालय नछुन्ने भयो नि त पार्टी त,
सक्यो। नेकपा एमालेलाई क्षति भयो, खुसीको कुरो, र विद्या भण्डारीको राजनीतिक भविष्य यही दसैँसम्म मात्रै जाने हो।
किन उनको ब्याकअप छ
उनको ब्याकअप केही पनि रहँदैन, ब्याक हुँदै रहँदैन, रहँदैन, रहँदैन।
होइन? अन्तर्राष्ट्रिय शक्ति भएको भन्ने ठहर एमाले गरेको छ क्या। चाइनाबाट आउनुभएको मान्छे हो उहाँ, उहाँलाई वरिष्ठ नेताको उपाधि दिएको थियो।
सुन्नुहोस् न सन्तोषजी, म अहिले पहिला म सोसियल मिडियामा नबोल्दा हजुरले बाटा भेटेर हजुर अन्तर्वार्ता एउटा दिनुहोस् न भनेर कहिले भन्नु भएन, भनेको थियो। म बोल्न थालेँ, तपाईँले सोध्न थाल्नु। एक, म कुनै एउटा खेमामा पछि लागेँ र त्यो खेमा डुबो भने नि मेरो भिडियो बिग्दैन, तपाईँले फेरि पनि मलाई क्वेसन सोध्नुहुन्न। अर्थ बुझ्नुभयो नि? विद्या भण्डारीलाई एमाले कब्जा गर्ने भएदेखि र कब्जा गर्दाखेरि सफल हुने भए पछाडि मान्ने हो, नत्र मानेन्न। तपाईँ र मैले अहिले व्याख्या गर्दै गर्दाखेरि पनि रावण विद्वानहरूमध्येको सर्वोत्कृष्ट विद्वानमा गनिने व्यक्ति थियो, तर रामसँग पराजय भए पछाडि रावणलाई हजुर तपाईँ विद्वान व्यक्तित्व भनेर कुनै पनि रामायण पढ्ने मान्छेले त्यसलाई कन्सेप्टमा पनि राख्दैन। विद्या भण्डारीको त्यही हो। र एउटा कुरो के छ भनेदेखि जे गर्यो नेकपा एमालेमा खड्गप्रसाद गिरीले, एमाले पार्टी नै हामीलाई नचाहिएको ठाउँमा त्यो पार्टीलाई होल्ड गर्ने अर्को मान्छे हामीलाई जरुरत थिएन। हामी यद्यपि त्यो एमाले पार्टीका होइनौँ, तर त्यो सही कुरो के छ भनेदेखि हाल भएका शेरचन्द्र ओली यी तिनटै घाँडो भएर देश र जनताको लागि यो हालत छ। फेरि अर्को टेस्टेड पात्र भित्र्याउनु पर्छ भन्ने जरुरत छ आम जनताको लागि। त्यो जब खाँचोको विषय हो, टेस्टेड हो। ऊ जतिको मान्छे अब बरु छ नि चुपो लागेर बसेको कारणले गर्दाखेरि आम जनताले राजालाई चाहिँ हिजो 65 सालमा बाहिर जाँदाखेरि काहीँ केही नभए पनि राजा आऊ भन्न थाले नि, त्यो एउटा सिस्टमै अर्को फरक भएको हुनाले यो सिस्टमले गलत गर्यो भनेर त्यो आवाज उठ्या हो। तर यही सिस्टमभित्र नेकपा एमालेमा अर्को व्यक्ति टेस्टेड व्यक्ति फर्केर जनताको सम्बोधन हुँदैन। म यति चाहिँ भन्न सक्छु, ओलीको जस्तो करप्सन, आँटिलो करप्सन, ओलीको त आँटिलो हो नि त, अरब अरब हान्ने हो नि त ओलीको झुन्ड भए पछाडि त होइन, त्यो कम, त्यो नभएर त्यो भोल्युम कम होला नेकपा एमालेका शक्तिमा। मदन भण्डारी फाउन्डेसन अलिक दुब्लो होला, विद्या आउँदाखेरि करप्सन कम होला म मान्छु, तर देशलाई अगाडि बढाउने क्षमता छैन। ढुक्क भयो हुन्छ तपाईँले, राज्यलाई होल्ड गर्न सकिन्न अर्को मान्छे भनेर। एक त हामीले यो छलफल गर्ने विषय नै होइन, मैले विषय भए पनि त्यो खराब हो, त्यो नहुनु ठिक छ, राष्ट्रिय चासो हो।
होइन, राष्ट्रिय एउटा चासो थियो।
त्यही भएर हजुरले क्वेसन सोध्नुभयो उत्तर दिएँ।
विद्या आउनु भनेको एमाले कि त चाहिँ एमालेमा ओलीलाई तल पार्नु अथवा एमालेमा एउटा ब्रह्मास्त्र प्रयोग गर्नु, अन्तर्राष्ट्रिय शक्तिको प्रभावले एमाले टुक्रिनु, अब अथवा यो अवस्था अझै हुनसक्छ नि। विद्याको प्लान, उनी हताश छैन, उनी निराश छैनन्।
एउटा कुरो के भनेदेखि ओली सुन्नु न, ओली पीडित समूहहरूको लागि विद्याको जरुरी होला, तर यो देशलाई छैन।
तर ओली पीडित बढी छन् नि होला भनेको छ नि त्यहाँ, छैन? अनि
एमालेमा छ, एमालेमा ओली पीडित समूहहरू छ, गतिलै समूह छ, नेतृत्व छ, ओली पीडित नेतृत्वहरू छन्, तिनले उचाल्या हो। उचाल्या मान्छेले देश विकास गर्दैन सन्तोषजी, गर्दैन क्या, त्यो हुँदै हुँदैन, सम्भव छैन, उसको स्वार्थ पुरा हुने हो। तपाईँको शेरबहादुर देउवा भन्ने व्यक्ति, व्हाइट बडी देउवा 5 पटक यो देशको प्रधानमन्त्री भयो होइन। पहिलो पटक त नेपाली काङ्ग्रेसको अल्पमतमा गिरिजा प्रसाद कोइरालाले अल्पमतको सरकारको प्रधानमन्त्री खान्न एक, दोस्रो मैले सदन विघटन गरे पछाडि काङ्ग्रेस दोस्रो भएको हुनाले उसले बनाएको 2 वर्ष पहिलो प्रधानमन्त्री त्यो वृद्धि विकासमा पर्छ शेरबहादुरको। त्यस पछाडिका प्रधानमन्त्रीहरू भनेको शेरबहादुर यो देशी विदेशी दुवै किसिमका राष्ट्रका राष्ट्र प्राकृतिक स्रोत र राज्य स्रोतको दोहन गर्ने व्यक्तिका लागि कम्फर्टेबल व्यक्ति भएको हुनाले ऊ 5 पटक मन्त्री भयो। उसो कसले आश गर्छ ल भन्नुहोस् त? शेरबहादुरसँग कसैले आश गरेको तपाईँ कतिजना मान्छे भेट्नुहुन्छ, प्रश्न सोध्नुहोस्, शेरबहादुरसँग के आश छ? जनताले आशै गर्दैन त, आश नगरे हुनाले उसलाई गाली पनि गर्दैन मान्छेले। कम गाली खानेमा शेरचन्द्र ओलीमा सबैभन्दा कम गाली खानेमा व्हाइट बडी देउवा पर्छ। कारण के? उसँग कसैले जनताको आशै हुँदैन। हो, त्योभन्दा पनि निरीह आशको मान्छे हो विद्या भण्डारी। अनि यिनलाई कति झेल्नुहुन्छ? हामी किन त्यसको बारेमा छलफल गर्छौँ?
होइन, एमालेमा विद्याको आवश्यकता छ किन छैन?
या सुन्नुहोस्, छैन,
युवराज गेवाली, सुरेन्द्र पाण्डे लगायतका करुणा थापाहरू विद्याको पक्षमा खम्बा बनेर लागेका छन्।
मलाई थाहा छ, त्यो देखेको छु मैले।
अनि
अनि भित्रभित्रै लाग्ने बतासे भट्टराई पनि छन्, आठाने पौडेलहरू पनि छन् त्यहाँ। उत्तराधिकारीको झगडा हो त्यहाँ। नेकपा एमाले भित्र उत्तराधिकारीको झगडा हो, न कि पार्टीको र राष्ट्र हितको झगडा हो। त्यो राष्ट्रहित र पार्टीको हित होइन नि, त्यहाँ खाना पाएका र नपाएका बिचको द्वन्द्व हो त्यो। तपाईँले यदि यतिखेर देश र जनताको लागि नेकपा एमालेलाई खडा गर्ने हो भनेदेखि नेकपा एमाले अहिलेका व्यतिथिहरू क्याबिनेटमा बस्ने मान्छेलाई थाहा छैन। तपाईँले अर्थतन्त्र सुधारका विषयमा त एकचोटि सुरेन्द्र पाण्डेसँग सँगै बसेर कुरा गरौँ त सन्तोषजी। बोधराज नेउपानेले राज्यको व्यथिति भयो, अर्थतन्त्रलाई यसरी सुधार गर्न सकिन्छ, राज्य कोषमा जनताले तिरेको कर 20 खरबभन्दा माथि छ तर राज्य कोषमा पुगेको छैन, विमति राख्दैन, विमति राख्दैन, ग्यारेन्टीका साथ भन्छु म, विमति राख्दैन। यो थाहा छ उनलाई पनि। उनले त्यही भएर उनले अस्ति पनि भन्दै थिए यो 500 हजारको नोट हटाउँ, फेज आउट गरौँ, 1 वर्ष 2 वर्ष लगाएर फेज आउट गरौँ। मैले सुरुमितिदेखि नै भने हो फेज आउट, मैले हटाउँ भनेको मोदीको जस्तो हटाउँ भने होइन नि, मैले सुरुमा मोदीको पालाभन्दा अगाडिदेखि भन्दैछु फेज आउट गरौँ, जसको कारणले गर्दाखेरि आम जनताको शिक्षामा सबैभन्दा चाँडो सुपर फास्ट, यस्तो सुपर फास्ट प्रगति हुन्छ नि शिक्षाको, त्यति चाँडो हुन्छ यो 500 हजारको नोट हटाइदियो भने, होइन?
होइन, विद्याले भन्नुभएको छ क्या, जनता र देशको लागि म आवश्यकता भएको ठानेर म आएको हुँ, मेरो ब्याकअप छ, म शक्तिशाली छु, म एमा हो।
सुन्नुहोस्, होइन, त्यो वाहियात हो, त्यो प्रचण्डका लागि आवश्यकता भएको होला, झलनाथ खनालका लागि त्यो नागराज खनाललाई आवश्यकता होला, ललिता नेपाललाई आवश्यकता होला, देश र जनतालाई किमार्थ आवश्यक छैन, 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 यी जम्मै छैन।
अनि नेपालको राजनीतिमा प्रचण्डको भूमिका हुन्छ नि, राजनीतिक दल
यी जम्मै फाल्नु ठाउँमा अर्को घाँडो किन ल्याउनुहुन्छ?
होइन, तपाईँ भन्नुहुन्छ तर राजनीतिक शक्ति, राजनीतिक पार्टीको हिसाबमा इतिहास हेर्ने हो भने अहिलेको अब
लासमाथि कात्रो किन? होइन, चाहिँदैन, चाहिँदैन भने बाबा तपाईँले के सुने? हामी के को इतिहास? यहाँ सुन्नुहोस्, तपाईँलाई मैले गाली गरेँ, म एउटा उदाहरण दिन्छु अनि त्यस पछाडि मात्रै मलाई यो खाले क्वेसन सोध्नुहोस्, मलाई सोध्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् सन्तोषजी, म एउटा तपाईँलाई उदाहरण दिन्छु।
अहिलेको होइन, काङ्ग्रेस एमाले त एक छत्र छ नि त अहिले जे भए नि, उनीहरूलाई त्यही चाहन्छन् नि।
ऊ त्यहाँ भित्तामा घडी थियो, भित्ते घडी हो। तपाईँले यहाँ एकजना मान्छेलाई आधी घन्टा अगाडि यो स्टुडियोमा बोलाउनु भयो, यो कुर्सी हटसिटमा बस्नलाई, होइन? त्यो घडी मैले भित्र छिर्दाखेरि देखेँ, ओहो सन्तोषजी तपाईँको घडी आधी घन्टा छिटो रहेछ भने मैले, हो, मैले आधी घन्टा छिटो रहेछ भने मैले तपाईँको घडीलाई, मैले गलत बोलेँ? मैले गलत बोलेँ? तपाईँको घडी आधी घन्टा ढिलो रहेछ भने मैले गलत बोलेँ? सुरुमा छिर्या हुनाले मैले छिटो रहेछ भने, आधी घन्टा छिटो छ भने मैले। अब एक घन्टाको अन्तर्वार्ता पछाडि अर्को एकजना गेस्ट छिर्नुभयो, उहाँले भन्नु होला त्यो घडी हेर्नुहुन्छ, सन्तोषजी तपाईँको घडी आधी घन्टा ढिला छ भन्नु होला। एक घन्टा पछाडि उहाँले अन्तर्वार्ता दिनुभयो। बोलेको दुवैले सही होला, घडी हेरेर तथ्याङ्क छ त्यहाँ, प्रमाण छ त्यहाँ। म छिर्दाखेरि आधी घन्टा छिटो थियो घडी र उहाँ छिर्दा आधी घन्टा ढिलो थियो घडी। दुवैले बोलेको कुरो सत्य होला। तपाईँले यो सत्यमा आधारमा राखेर क्वेसन नसोध्नुहोस् न। वास्तवमा बिग्रेको घडी हो क्या? बिग्रिया घडीले आधी घन्टा अगाडि हेर्ने मान्छेले छिटो दिएको कि ढिलो दिएको? एक घन्टा अगाडि हेर्ने मान्छेले, एक घन्टा पछाडि हेर्ने मान्छेले आधी घन्टा ढिलो दिएको घडी। किन घडी स्थिर थियो। त्यस्तै हो, देश स्थिर बन्नका लागि मात्रै काम हो। हामीले देखिसकेको पात्र हो, जो भोगिसकेको पात्र हो। यो देशमा 2051 सालमा पति मरेदेखि सभासद हुँदै गएको, पटक पटक मन्त्री पनि भएको, रक्षा मन्त्रीसम्म हुँदै गएको र राष्ट्रपति 8 वर्षसम्म चलाएको एउटा मात्रै त्यस्तो काम भन्नुहोस् जसको कारणले गर्दाखेरि यो समाजमा विद्याको एउटा मात्रै काम लाग्यो, के काम मननयोग्य छ भनेर एउटै कामलाई भन्छ मान्छेले विद्या भण्डारीले नागरिकता विधेयकमा साइन गरिनन् यति भन्छ।
हो।
त्यो गलत हो, विद्याले नगरे होइन, त्यो ओलीले नगरे हो। त्यो भनेको शेरबहादुरले सिफारिस लगाएको थियो र नगरे हो। ओलीले लिएर गएको थियो भने त्यो रोकिनै नै थियो। किनभने रातको 12 बजे सदन 4जना मान्छे छ परामर्श नलिकन विघटन गर्ने मान्छे हो। ऊ पहिलो पटक विघटन भएको सदन गलत हो है यो भनेर संविधानको व्याख्या, संविधानको मर्म, सदना विकल्प हुन्जेलसम्म मध्यावधिमा नजानु, उपधारा 8ले प्रश्न भन्छ नि त। धारा 76 को उपधारा 8ले सरकार सम्बन्धी व्यवस्था गरेको छ। उपधारा 8ले सरकार सकेसम्म नढल्ने गरी व्यवस्थामा लिएर गएको छ। ढल्छ त्यतिखेर सरकार जतिखेर धारा 5 बमोजिमको सरकार बनेर धारा 4 उपधारा 4 बमोजिम 5 अन्तर्गत बनेको सरकारले उपधारा 4 बमोजिम विश्वासको मत लिन सकेन भने 6 महिनाभित्र त्यसले चुनाव गर्छ।
होइन, मदन भण्डारीको लिगेसीदेखि लिएर उनको एउटा पार्टीमा लागेको लामो समय राष्ट्रपति भइसकेको, सुन्नु, पार्टी सदस्यता समेत नवीकरण नपाउनु, पार्टी सदस्यता पनि नवीकरण नपाउनु, एमालेको सदस्य पनि हुन नपाउनु,
यसो काम छैन, त्यो छैन, बिहे गर्ने त्यो हुँदैन, त्यो हुँदैन भने त्यो हुँदै हुँदैन, त्यो हुँदै हुँदैन, त्यस्तो कुरै नगर्नुहोस्। आज 8 वर्ष भयो मैले तपाईँहरूसँग आएर बोलाउने बित्तिकै क्यामेरा जे क्वेसन सोध्यो सही गलत के होला एन्सर दिन सकेका मान्छे हुँ म। मसँग मलाई भात पकाएर यतिको बोल्न सक्ने बनाएर 8 वर्षदेखि लगातार हरेक दिन खाना खुवाएर बस्ने मेरो श्रीमतीलाई लिएर आएर तपाईँले क्वेसन सोधेर मेरो जस्तो सब जवाब पाउनुहुन्न क्या।
होइन, सदस्यता हुन नपाउनु उहाँ।
सदस्य हुन पाइन्छ, नदिया कारण यस्तो छ, नदिनुको कारण त त्यो एमाले सोध्नुहोस्।
अनि किन नदिएको त यो रुवावासी किन एमाले? अनि एमाले रुवावासी किन किन रुवावासी गर्नु एमाले?
रुवामासी त एमाले सुन्नु न, दुर्गा प्रसादले किन जेल हाले?
छोडिदिनु नि विद्यालय जेसुकै गर्नु
दुर्गा प्रसादले मान्छे मारे हो तिनकुनेमा?
होइन, प्रकरण पऱ्यो, अभियोग लाग्यो, आन्दोलन उभिएको मान्छे हुन्छ,
सुन्नु न, सुन्नु न, त्यो अभियोग किन लगाएको? रवि लामिछानेले डाइरेक्ट सहकारीबाट पैसा खाएको
संलग्न त भयो नि।
हो, ठाउँ खोज्नु गएको नि त। त्यस्ता मान्छे अरू छन् छैनन् देशमा? सहकारीबाट पैसा लिएर गएर नदिने मान्छेहरू छन् छैनन्?
होइन, त्यो कुरा ठिक छ कि विद्यालय सदस्यता नै लिनु नहुने कारण के?
पक्नु, म भन्दैछु, पक्नुहोस् न। हो, यहाँ सुन्नुहोस्, दुर्गा प्रसाईलाई जेलमै अभियोजन राज्यले भएसम्मका थपेर लिएर गएर पूर्वपक्षमा पुर्याउनु, रवि लामिछानेलाई चाहे जति मुद्दा राखेर पूर्वपक्षमा पुर्याउनु, विद्यालय सदस्यता नदिनु, नियत एउटै हो, सबै एउटै हो।
एउटै हो,
भाग खोज्न आएको हुनाले त्यसलाई ब्रेक गरे।
त्यो सहन सक्दैन एमाले।
कसले चाहिँ कुन चाहिँले सहको देख्नु भएछ? काङ्ग्रेसले चाहिँ सहको देख्नु भएछ? काङ्ग्रेसमा पनि लडाएको छ त। तर एउटा कुरो के छ भने